स्वागत र welcome छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले चाहिँ के भन्दैछु भने आज चाहिँ यो जताततै अहिले चाहिँ भाइरल भइरहेको रहेछ नेपाली ब्रोको चाहिँ होइन भिडियो जताततै। के हो यो? मैले भिडियो हेरेँ, मैले उसको पहिलाको पुरानो भिडियो पनि हेरेँ, अहिले नयाँ भिडियो पनि हेरेँ होइन। र मैले पनि एउटा सानो चाहिँ एउटा भिडियो चाहिँ के बोलेको छु र भिडियो चाहिँ त्यही उहाँकै भिडियो राखेको छु र के बोलेर चाहिँ मैले राखेको छु। मैले के भन्नु खोजेको नि, नेपाली ब्रो कस्तो हो त मान्छे, बहिनी भन्ने अनि भनौँ न नयाँ नयाँ केटीहरूलाई अब जो भाइरल छ त्यसलाई बोलाउने, राख्ने, काखमा राख्ने, यता छुने उता छुने, क्यामेराको अगाडि। यस्तो मान्छेले बहिनीलाई छुन्छ त, यसो गर्छ छुन्छ त कहीँ, यसो गर्ने, यता कोठी छ भनेको छ, कहिले उता कोठी छ भनेको छ। र बिचरा उहाँको स्वास्नी त एकदमै सोझो रहेछ। मैले भिडियो पनि हेरेँ पहिला पहिला, एकदम उहाँले चाहिँ एकदम बढी झुटो कुरा बोल्ने रहेछ। बिहे भएर बच्चा त्यत्रो ठुलो भएर पनि बिहे नै गरेको छैन भन्ने, अनि चार तला घर रे यताउति त्यो सबै त्यो घर बनाएको भने नेपाली ब्रोले होइन सर, त्यो उसको श्रीमतीले दुःख गरेर। अब एउटा भिडियो मैले हेरेको पनि छ फेरि त्यसमा, मैले तपाईँलाई डिभोर्स दिइहालेँ म्याम, अब चार तला घर रे, गाडी रे, कार, आइफोन भनेको चाहिँ अब यो डिभोर्स भएको किन थाहा छैन मलाई, यो चाहिँ मैले भिडियो मात्रै हेरेँ हो होइन। म त अहिले कहाँ जापानमा छु। अब उसको श्रीमतीले भन्यो अब मेरो खुट्टा ढोग्नुपर्छ तपाईँले भनेको छ, जापानमा छु भनेको छैन। अब त्यो मलाई त्यो के यो त मलाई उनीहरूको बिच दुईजनाको बिचमा के भएको त्यो हामीलाई थाहा पनि छैन, नथाहा भएको कुरा। र म त के भन्न चाहन्छु, नेपाल ब्रो खास कस्तो मान्छे हो त, खेलाडी भएपछि एउटा उस हुन्छ नि, त्यो खेलाडी एउटा लेभलमा बस्नु पऱ्यो नि त। के अरू पनि छ त हो त्यस्तो नेपालको रेस्लिङहरू, के केटी ल्याउँदै राख्दै मेरो बहिनी भन्दै यताउति भन्दै त्यस्तो गरेको त। नेपाल ब्रो त मलाई अलिकति अलिक धाक लाउने केटा जस्तो लाग्छ, अलिक धागे के अलिक धाक दिने टाइपको रहेछ। म सोच्छु धेरै वर्ष होला त्यो भनेर त, धेरै वर्ष भएर चाहिँ त्यस्तै 31 32 त्यस्तै समथिङ त्यस्तै वर्ष भएर रहेछ। र मैले के भन्नु खोजेको खास गरी भने नेपाली ब्रो कस्तो हो त, मलाई चाहिँ अलिकति गफाडी लाग्छ है, जे छ त्यही नै बोल्थेँ मैले त, किनभने ठुल्ठुलो कुरा बोल्ने होइन, लास्टमा स्वास के अरे शिरमा स्वास्नी भाटामा मलाई न्याउरी मुसा जस्तो भिगी बिल्ली हुन्छ नि हो त्यस्तो टाइपको। अब उसको स्वास्नीलाई कति चाहिँ अलिक भनौँ न, उसले बिहे गरेको छैन भने स्वास्नीलाई कस्तो भएर घरमा त्यत्रो बच्चा छ, छोरी छ होइन, छोरा 4 वर्षको छोरी छ भन्छ, डिभोर्स गर्दैन भन्दा थियो अस्ति त के भनेको छ नि उहाँले, कुन चाहिँले चाहिँ मेरो श्रीमतीलाई चाहिँ कुरा लगाइदिएछ, मेरो फ्यान थियो, मेरो फ्यानसँग भेट,
सिस्टम जति राम्रो भए पनि घरमा बुढाले राम्रो मान्दो रहेछन्, गाह्रो छ नि होइन र?
नेपाली ब्रोलाई अलि ठिक पार्नु पर्यो रे।
अब घरमा मैले माछा फ्राई गर्दैछु, पिठोको ससेज खान जानु भएको छ, के गर्ने? बुढीले पकाएको मन नपरे त होला नि। अब कान्छी बुढी ल्याएर खुवाउँछु गुन्द्रुकको र भात। गल्ती जसले गल्ती गर्छ नि, म गल्ती गरेँ म जान्छु, जो गल्ती गर्छ नि त्यो।
अनि खाना खानुभयो दिदी तपाईँले?
खाइसकिनँ नि मैले।
उताबाट पढ्न दिनु एउटा गाह्रो भयो।
नेपाली बुढोको अर्को बुढी छैन, गर्लफ्रेन्ड मात्रै हो। होइन त कान्छु?
गर्लफ्रेन्ड मात्रै हो, बुढी त छैन, बुढी त यहीँ छ अगाडि।
गर्लफ्रेन्ड मात्रै हो, बुढी त छैन। नेपाली बुढोको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ, बुढी छैन। सायद अब म्यारिज गर्नुहुन्छ होला, उहाँको फ्यामिलीले बिहा गर भन्नुभएको उहाँलाई गर्नुहुन्छ होला सायद।
कुसै नमस्ते।
म त जापानमा छु, जापानमा अहिले।
आमा जापानमा हुनुहुन्छ अरे।
अनि अरू के छ, अरू आराम हुनुहुन्छ? म भोलि 6:30 बजी नै आउँछु। भोलि 6 बजी भनेपछि 5:30 बजी हिँड्छु यहाँबाट।
13 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई?
ए हुन्छ, हस् म आउँछु, थाहा छ मलाई, काममा छ।
15 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई सिस्टम म्याम?
ए हुन्छ, म 5:30 बजी भनेपछि 6 बजी आइपुग्छु है।
यत्रो यत्रो खान सक्छ त नि।
ए हुन्छ, thank you sir, thank you.
खान सक्छ त नि?
अब रमाइलो हुन्छ अरे, अब रमाइलो हुन्छ अरे।
मेरो फ्यानसँग भेट्नु गएको थिएँ म, मलाई चाहिँ मेरो फ्यानले चाहिँ भेटेर फुलसुल दिएको थियो, अनि भेट्नु गएको थियो। हामी त्यो कोठा पनि गएको थिएन, रुम पनि गएको थिएन। कुन चाहिँले त मेरो स्वास्नीलाई भन्दैछ मैले बिताएँ भनेर पछि चाहिँ मान्छेहरू पुलिसहरू आएर मलाई फोन गरेर मैले आफै गरेर मलाई चाहिँ घरमा भात खाने बेला चाहिँ त्यो दिन चाहिँ म जापान जाने भिसा लगाएको थिएँ 23 गते, भात खाने बेला चाहिँ मलाई समातेर चाहिँ लग्यो यसरी। अनि घरमा उल्टै मेरो बाउआमालाई फोन गरेर उल्टै के भन्यो भने म्यामले पुलिस आएर लग्यो भने आफैले फोन गरेर पुलिस डाक्ने भनेको यो कुरा चाहिँ उहाँले भनेको छ। अब यो कुन सत्य हो कुन नसत्य, म त कसो यो सबै कुरा मिडियामा भन्नु भने बेकार लाग्छ। आफ्नो घरको कुरा घरमा मिलाउनु हो कि मिडियालाई भनेर मिडियालाई देखाएपछि मिडियाले त पक्कै नै त्यसमा कसैले राम्रो भिडियो बनाउला, कसैले नराम्रो भिडियो बनाउला, किन मिडियामा आएपछि त पक्कै नै बनाइहाल्छ। त्यसलाई सुटुक्क बनाउनु हो कि मिडियामा किन आइरहन्छ थाहा छ नेपाली ब्रो? मलाई त किन आइरहन्छ, भाइरल हुन कि अब होइन ए के के न गरिरहेको छ, श्रीमतीसँग डिभोर्स गर्न लाग्छ भए पनि के के न राम्रो कामै गर्न लाग्छ यार। बिचरो उहाँलाई त्यो नारीले त म एकदम सम्मान छ कि अहिलेसम्म कति सहेर आयो होला। ल तपाईँहरू पनि भन्नु न, मेरै कुरा हो न, अब अर्को के कुरा, म त अब बिहे गरे खाएन भन्ने अनि क्यामेरा आउने केटीलाई त काखमा राख्ने यताउति बोल्ने, मेरो छोराले हेर्दाखेरि मेरो बुढीले हेर्दाखेरि कस्तो लाग्छ, अलिकति त नराम्रो त लागिहाल्छ, लाग्दैन? अनि घरमा हेर्ला त्यत्रो भुस्तुरे छोरा, अनि श्रीमतीले के सोच्ला, म चाहिँ अनि केटीलाई राख्ने गफ दिने बिहे गरे खाने भन्ने यताउति, त्यो भनेको आफूले आफूले झुटो कुरा बोलेको नेपाली बुरो। त्यस्तो झुटो कुरा नबोल्नु, तपाईँ खेलाडी हो सबैलाई थाहा छ, कस्तो खेल्छ फेरि त्यो पनि थाहा छ फेरि है। अब मैले भर्नी बनाउनु त यसमा चाहिँ पर्छ जस्तो लाग्दैन मलाई। मलाई त कस्तो नेपाली ब्रो भनेको अलिकति फटा मान्छे के, एकदम अर्को गफाटी नम्बर 1 के, अलि झुट बढी बोल्ने होइन, अनि क्यामेराम्यानलाई मिडियालाई पनि बोलाउने, आफै इन्टरभ्यू दिने, अनि फल्ना ढिस्का भन्ने, मेरो बहिनी हो भन्ने, बहिनीलाई अँगाल मार्ने छुन्ने के के भन्ने, यस्तो टाइपको चाहिँ हो के। अनि तपाईँहरूलाई त कस्तो लाग्छ नेपाली ब्रो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? मलाई त अलिकति गफाडी लाग्छ। अब यसमा म ट्याट, मेरो पनि ज्यानमा ट्याटो छ, ट्याटो पनि एउटा चाहिँ म उहाँले के भने अरे 1 लाखको ट्याटो अरे, अलिक चाहिने कुरा गर्नु जा यत्रो नेउर मुसा के हाने डब्लु डब्लु यत्रो सानो यत्रो यहाँ के हाने डब्लु डब्लु, अनि हातमा त्यो बाँदर हो कि बन्दर जस्तो के के हाने त्यो नचाहिने ट्याटो हात फोहोर पारे कति रे। त्यो चाहिँ पुरानो भिडियो रहेछ उहाँको। उहाँ मिडियाले सोद्धाखेरि त कति भन्दाखेरि सोहानलाई के थाहा यति हाने त 50,000, मेरो एक यो सबै हिसाब पनि 10 लाख ट्याटो, 10 लाख भने कम हो, 10 लाख ट्याटो, 10 लाखको ट्याटोले कहाँदेखि कहाँ भर्छ थाहा छ? अझ पनि बढी हुन्छ होला, खुट्टादेखिको पाइतालादेखि ढाडदेखिको गोडादेखिको सबै छप्पै ट्याटो हाने पनि 10 लाख रुपियाँ लाग्दैन, बढीमा बढी लाग्यो भने 5 लाख रुपियाँ लाग्छ, एकदम धेरै पैसा लाग्यो भने त्यो पनि लाग्दैन। तपाईँको यो पुरा हात भर्नुलाई 25,000 30,000 पर्छ, यो पुरै हात 25 दिन 30,000ले पुरै पर्छ। ल भन्नु 25 25 50,000 भयो, त्यसको हात भरिखा, त्यसको हात भरिएन, त्यसले त्यही त्यति सानो सानो ट्याटो हाने, ढाडमा हान्नु पऱ्यो भने लेला 50,000 1 लाख रुपियाँ ल्याउँछ। सेक्सन हुन्छ ट्याटोको नि, सेक्सन भनेको मतलब चाहिँ कस्तो हुन्छ नि, सिङ्गो ठुलो ट्याटो हुन्छ नि। अब विदेशमा जस्तो नेपालमा त त्यस्तो सुविधा छैन होइन, विदेशमा त कस्तो हुन्छ रहेछ भने मैले एउटा भिडियो हेरेको थिएँ, कस्तो हुन्छ नि, सुई हानेर बेहोस बनाउने कोमा जस्तो के, अक्सिजन सक्सिजन लगाइदिने, सुई हानेर बेहोस बनाउने कति घन्टाको लागि, जस्तै 5 घन्टा 6 घन्टा 7 घन्टाको लागि, त्यस्तै 10 घन्टाको त्यस्तो लागि। अनि त्यसमा त ट्याटो स्टुडियो म त एकजना मात्रै ट्याटो हान्ने मान्छे होइन, 6-7 जना ट्याटो हान्ने मान्छेले त्यसमा निडल हुन्छ, 13 निडल हुन्छ, कोहीमा 15 निडल हुन्छ। निडल भनेको मतलब सुई, सुईलाई निडल भन्छ। त्यो पिनहरू हुन्छ, पिन हुन्छ कि मोटो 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 मसिन, त्यो हाम्रो हुँदैन त्यो इन्जेक्सन लाउँछु सुई जस्तो त्यस्तो हुन्छ, 13वटा 14वटा 15वटा हो त्यस्तो चाहिँ हुँदो रहेछ। अनि त्यो डक्टरहरूले त्यो अक्सिजन भनौँ न, डक्टरहरूले सुई हालेर त्यही बेहोस जस्तै, बेहोसै भनौँ न, उसलाई केही थाहा हुँदैन। अनि त्यो ट्याटो स्टुडियोमा गएपछि ट्याटो स्टुडियोमा त्यो डक्टरले बोलाउनु छ विदेशमा त, अनि त्यहाँ ट्याटो त्यो त आर्टिस्टले त ट्याटो गर्ने रहेछ त्यसरी। तर नेपालमा त्यस्तो छैन, ट्याटो त्यसरी त्यो हान्नु पनि सक्दैन, महँगो पनि पर्छ एकदमै त्यसरी हान्यो भने। नेपालमा त कसरी हान्छ भनेदेखि तपाईँले ढाडमा हाल्नु पऱ्यो भने ढाड त ठुलो हुन्छ, अब एक दिन दुई दिनमा हान्यो भने त्यो कथा हो, त्यो अब कसले भन्छ त्यो विश्वास पनि नगर्नु, त्यो गफाडी एक नम्बर। तपाईँको हान्यो भने तपाईँको यहाँ हाल्नु पऱ्यो भने ढाडमा हान्नु पऱ्यो भने कोही माइकालालले एक दिनमा हान्नै सक्दैन, त्यो नजाने कुरो। ढाडमा ठुलो हुन्छ, सेसन भन्छ त्यो सेक्सन कसरी भन्छ भने एक दिनमा तपाईँ स्क्याच मात्रै बनाउनु हो कि नर्मल स्क्याच मात्रै बनाउँछु कि पहिला सुरु, अब तपाईँको छापे स्क्याच बनाउनु पहिला सर त स्क्याच बनाउने, स्क्याच बनाएपछि ल त्यो दिन त्यत्तिकै भयो। अब निको हुनु पऱ्यो, त्यो निको होला एक दिनको 2 हप्ता लाग्छ, जमलाई थाहा छ, जो जसले ट्याटो भने त्यसलाई थाहा होला, एक दिनको 2 हप्ता लाग्छ। 2 हप्तापछि कस्तो एक दिन 2 हप्ता चाहिँ निको भएपछि फेरि अब के हाल्ने, पहिला फेसको मात्रै बनाउनु हो कि अब खुट्टा कस्तो ट्याटो छ, अब कस्तो टाइपको छ, अब फुल बडी ट्याटो हो कि कस्तो ट्याटो अनुसार हुन्छ। अब कुन हाल्ला, अब बुद्धको हाल्ला पहिला सुरु, अब बुद्धको पुरै भाग हाल्ला कि टाउको मात्रै हाल्ला, टाउको फेरि ठुलो हुन्छ है ढाडमा चाहिँ फेरि सानोतिनो हुँदैन। तपाईँको एउटा पार्ट कम्प्लिट गर्ने हो कि आज एउटा पार्ट गऱ्यो निको भयो, त्यही भएर त महँगो पनि हो, 1.5 लाख 2 लाख पर्छ, न त ढाडमा ट्याटो हानेको, न त त्यत्रो महँगो पर्दैन। सेसन कसरी महँगो पर्छ नि,
मैले त्यो म त्यो लेडिसमा बोलेको थिएँ जस्तो लाग्थ्यो, तर झिम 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 त्यो सुन्नु त, त्यो माउसलाई अझ पेलेर त्यो एडिटिङमा गएर अझ अझ प्रेस गरेर हानेर त्यहाँ त्यो जोदाएको जस्तो लागेको मलाई। त्यो अहिले पनि मलाई त्यो सपना जस्तो लाग्छ। तर त्यो कुरा मलाई सुन्दाखेरि मलाई रुनु पनि मन लाग्छ, किनकि म एउटा रेडबुल खाएको मान्छेलाई त्यो अपराधीहरूले त्यहाँ त्यसरी खिच्दैछन् होइन।
यो तपाईँले 5वटा ल्याए पनि 10वटा ल्याए पनि भन्नुहुन्छ नि, जसरी तपाईँले एकदम आक्रामक तरिकाले भन्नुहुन्छ नि।
होइन, मलाई मात्रै पऱ्यो नि त। सुभाष निवाङको त दुइटा रहेछ, उसलाई कसैले केही भनेन, विवाद ल्याएर। रवि लामिछानेको 3-4 वटा उसलाई विवाद ल्याएर, नेपाली ब्रोले यसो फोटो हाने भनेर उसलाई के सिक्नु पऱ्यो भने एउटा चप्पल लाएर आएको व्यक्ति कम्पनीमा लाखौँ पैसा ट्रान्जेक्सन गर्नुभएको छ। मैले लगभग 50 लाखभन्दा ट्रान्जेक्सन गर्दाखेरि उहाँले त्यो 5-10 लाख रुपियाँ चाहिँ उहाँको एकाउन्टबाट ट्रान्जेक्सन गर्नुभएको थियो। अनि उहाँ चाहिँ तपाईँको त्यस्तो सडक छाप स्टाइलको नभएर राम्रो एजुकेसन र तपाईँको अलिकति राम्रो मान्छे भएको कारणले गर्दाखेरि सुन्नु मेरो हाँस्नु पर्ने पत्रकार सर। अनि उहाँले चाहिँ एकदम सभ्य मान्छे, उहाँले चाहिँ मेरो बर्थडे थियो, बर्थडे म जापान जाँदैछु भनेको, ल तपाईँ म एकदम फ्यान हो, तपाईँको गेम हेर्छु भनेपछि उहाँले मलाई एउटा बुकी दिनुभयो हिल्टन होटलमा, सबै उहाँले पेमेन्ट गर्नुभएको थियो। अपराधिक तत्त्वहरूले चाहिँ कहाँबाट चाहिँ फुत्काएर आइडी ह्याक गरेर मेरो वाइफलाई चाहिँ ल बितायो भनेर लागेको छ। सोझो मान्छे, आर्मीको अफिसर मान्छे के थाहा, होटलमा बितायो भनेर लागेको छ, सिआइडी लिएर पुग्नु भएछ। लास्टमा त भित्र रुममा त गएको छैन हामी।
कसरी महँगो पर्छ नि, उसको कलर खेर जान्छ, उसको समय खेर गयो, उसले त त्यतिखेर त एकजना मात्रै मान्छे डाकेको हुन्छ, उही मात्रै उसलाई त्यो हुन्छ नि त्यो 8 दिनको 10 घन्टा लाग्छ एउटा सानो सानो पार्टलाई चाहिँ कम्प्लिट गर्नलाई, किनभने ढाडमा के अरे ठुलो हुन्छ र अब ट्याटो पनि हेरेर हुन्छ, रङ्गी हान्ने बिरङ्गी हान्ने।
अनि।
जस्तै यो नेपाली ब्रोले भनेको छ नि एक नम्बरको फटा, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ सबैले हेरे पनि छ होला होइन भिडियो। 10 लाखको ट्याटो कस्तो हुन्छ त्यसले देखाइन्छ न, 10 लाख ट्याटो कस्तो हुन्छ कस्तो हुन्छ ट्याटो, जे पाइ त्यही हाने ट्याटो के हाने त्यो यत्रो यत्रो हाने। अझ भने कति पत्रकारले सोधेर कतिको हाने भन्दा 10 लाखको हाने मैले ट्याटो अरे। ए बा बा बा, त्यस्तो भए त मेरो त कति यो 50 लाखको ट्याटो हो क्या, त्यो भद्र यत्रो मेरो त त्यसै यत्रो हाने त त्यति महँगो रे, एक नम्बरको फटा हो। त्यस कारण चाहिँ मलाई चाहिँ नेपाली ब्रो त एकदम फटा लाग्छ है। जे म त आफ्नो मनमा लागेको कुरा भन्यो, किनभने जस्तो छ त्यस्तै भन्दैन क्या, फटालाई फटा भन्दा के फरक पर्दैन मिडिया होइन। अब बिहे गरे मान्छेले बिहे गरे छैन भनेपछि अलिकति हुँदैन भने यार, बिहे गरे छैन भन्ने यताउति भने अहिले छोरा भनिरहेको छ 11 क्लास चाहिँ कलेज पढिरहेको छ भनिरहेको। अनि अब यो जे तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। नेपाली ब्रोको डिभोर्स भएको हो कि होइन त्यो त अब मलाई थाहा छैन अलिकति राम्रोसितले होइन, तर म त के भन्छ जसको घर पनि राम्रोसितले होस्, सक्छौँ कसैको पनि डिभोर्स नहोस्, सक्छौँ कोही पनि आफ्नो परिवारसँग छुट्टिनु नपरोस् है, सक्छौँ राम्रै हो। अब उसले कस्तो गरेको छ, श्रीमतीले के अनुसार अब उसलाई सोचिरहेको छ, अब उसले त अब मिडियामा आउने जहिले पनि श्रीमती मान्छेले एक ताल दुई ताल तिन ताल माफ दिन्छ, सधैँ त्यस्तो गल्ती गरेपछि त्यो गल्ती त्यस्तो बानी हो नि त। मलाई मेरो बुढीले के भन्दैन, जहाँ गए नि फ्री छ, जे गरे फ्री छ, खुल्ला खुल्ला भन्दा नि त देखि देखि च्यालेन्ज भयो कि। अब अर्काको छोरीलाई ल्याएर बहिनी भने बहिनीलाई छुवा त बहिनीलाई छुन्छ त, त्यसको आफ्नै बहिनी छ भने त्यसले छुन्छ त, क्यामेराले खिचेर यता छुने उता छुने बहिनीलाई छुन्छ, बहिनी भने जस्तो छुने भने गर्लफ्रेन्डलाई छुने कि बुढीलाई छुने, बहिनीलाई कहाँबाट छुन्छ? अनि जे पाइदिए भने जस्तो भिडियो बनाउने। अनि तपाईँहरूलाई कस्तो लाग्छ?